सबैलाई नमस्कार। मेरो नाम दीपक खनाल। मेरो घर चाहिँ आठबिस नगरपालिका 2 दैलेख। म चाहिँ सुर्खेत बहुमुखी क्याम्पस बीएड फर्स्ट इयर्समा अध्ययनरत विद्यार्थी। मेरो माइनर सब्जेक्ट रहेको छ पोलिटिकल थिङ्कर र पोलिटिकल थिङ्करको बारेमा मैले जानेका केही कुराहरू म राख्न गइरहेको छु। पोलिटिकल थिङ्करमा हामीले 12वटा कन्टेन्ट्सहरू पढ्नुपर्छ। ती 12वटा कन्टेन्ट्समध्ये म पहिलो कन्टेन्ट्स प्लेटोको बारेमा केही भन्छु। र प्लेटोको बारेमा भन्नुपर्दा प्लेटोको जन्म ईसापूर्व 427मा भएको हो र उनले दुईटा पुस्तक प्रतिपादन गरेका हुन्। पहिलो पुस्तक रहेको छ the Republic र सेकेन्ड रहेको छ the lodge. र उनको मृत्यु चाहिँ 81 वर्षको उमेरमा ईसापूर्व 347मा भएको हो। प्लेटोका पाठमा पढ्नुपर्ने हामीले चाहिँ तिनवटा कुराहरू रहेका छन्। तिनीहरूमा चाहिँ आदर्श राज्यका वर्गहरू, आदर्श राज्यका आधार स्तम्भहरू र दोस्रो सर्वोत्तम राज्य। म आदर्श राज्यका वर्गहरूको बारेमा भन्छु। आदर्श राज्यका वर्गहरू तीन वर्गमा विभाजन गरिएको छ: शासक वर्ग, सैनिक वर्ग र उत्पादक वर्ग। शासक वर्ग भनेको यस्तो वर्गलाई शासक वर्ग भनिन्छ जो चाहिँ लिडरसिप गर्न सक्ने, नेतृत्वदायी क्षमता भएको, ज्ञान, विवेक र सिपले भरिपूर्ण, जनताका भावनालाई कदर गर्दै देशलाई चाहिँ विकसित राष्ट्रसँग अगाडि बढाइरहने, विकास निर्माणका कार्यहरू गर्ने, निस्वार्थी भावना, व्यक्तिगत स्वार्थभन्दा सामूहिक स्वार्थी अथवा सामूहिक राष्ट्रिय हितका कामहरू गर्ने वर्गहरूलाई चाहिँ शासक वर्ग भनिन्छ। सैनिक वर्ग वीरताले भरिपूर्ण, निडरता, निस्वार्थी, कुनै पनि लोभ लालच नभएका, परिवारप्रति आस्थावान नभएका, आइपर्दा देशका लागि कुनै पनि समस्या आएमा देशको लागि ज्यान नै हाजिर भन्ने जस्ता ज्यान नै दिने खालका व्यक्ति चाहिँ सैनिक वर्गमा पर्दछ। र उत्पादक वर्ग भनेका यस्ता वर्ग हुन् जो चाहिँ स्वार्थी, लोभ लालचमा पर्ने, दैनिक उपभोगका सामानहरू बनाउने, परिवारसँग आस्थावान, देशको लागि कुनै पनि कुरा नहेर्ने, आफ्नो व्यक्तिगत स्वयं व्यक्तिको लागि मात्र सबै कुराहरू व्यक्तिको लागि मात्र गर्ने खालका व्यक्तिहरू उत्पादक वर्गमा पर्छन्। र सेकेन्डमा जान्छौँ हामी आदर्श राज्यका आधार स्तम्भहरूमा चाहिँ पाँचवटा कुराहरू छन्: दार्शनिक राजा, सम्पत्ति, परिवार, शिक्षा र न्याय। दार्शनिक राजा यस्तो व्यक्ति हुन्छ जो शासक वर्गमा भएका गुणहरू जसमा हुन्छन् त्यो चाहिँ दार्शनिक राजा हुन पाउँछ। जस्तै कि निस्वार्थी, ज्ञान विवेकले भरिपूर्ण, निस्वार्थी, कुनै पनि लोभ लालच नभएको व्यक्ति चाहिँ दार्शनिक राजा हुन पाउँछ, दार्शनिक राजाभित्र पर्दछन्। त्यसपछि रहेको छ परिवार, के अरे सम्पत्ति। सम्पत्ति भनेको शासक वर्ग र सैनिक वर्गलाई चाहिँ सम्पत्तिको साम्यवाद लगाइएको छ, किनकि यिनीहरू निस्वार्थी, कुनै पनि स्वार्थ नभएका, देश र जनताका लागि गर्ने र व्यक्तिगत स्वार्थ नभएका भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ सम्पत्तिको साम्यवाद लगाइएको छ र उत्पादक वर्गलाई चाहिँ सम्पत्तिको साम्यवाद लगाइएको छैन। किनकि उत्पादक वर्ग चाहिँ स्वार्थी भावनाका, परिवारप्रति आस्थावान, व्यक्तिगत स्वार्थलाई हेर्ने, सामूहिक स्वार्थमा ध्यान नदिने भएको कारणले गर्दा यिनीहरूलाई सम्पत्तिको साम्यवाद लगाइएको छैन। र त्यसपछि रहेको छ परिवार। सैनिक वर्ग र शासक वर्गलाई चाहिँ परिवारमा राख्न दिनु हुँदैन, किनकि यिनीहरू चाहिँ कुनै पनि स्वार्थ नभएका हुन्छन्। यिनीहरूले परिवारसँग त्यस्तो आस्थावान पनि हुँदैनन्, यिनीहरूलाई परिवारमा राख्न पनि हुँदैन। तर उत्पादक वर्गलाई चाहिँ परिवारमा राख्न पाइन्छ। यिनीहरू स्वार्थी भावनाका हुन्छन् र परिवार र आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र हेर्ने भएकाले यिनीहरूलाई परिवारमा राख्न मिल्छ, तर चाहिँ सैनिक वर्ग र शासक वर्गलाई परिवारमा राख्न मिल्दैन। त्यसपछि रहेको छ शिक्षा। शिक्षा शासक वर्गबाट दार्शनिक राजा बनाउनु पर्ने भएकाले अथवा दार्शनिक राजा हुने भएकाले दार्शनिक राजालाई चाहिँ उच्च प्रकारको शिक्षा, ज्ञान, विवेक भरिपूर्ण भएको व्यक्ति दार्शनिक राजा हुन पाउने भएकाले शासक वर्ग र सैनिक वर्गलाई शिक्षा अति नै आवश्यक छ र शिक्षा दिइन्छ। शासक वर्ग र सैनिक वर्गलाई उच्च प्रकारको शिक्षा दिएको छ, तर चाहिँ उत्पादक वर्गलाई भने उच्च प्रकारको शिक्षा भन्दा पनि उनीहरूलाई शिक्षा नै दिइँदैन, किनकि उनीहरू चाहिँ व्यक्तिगत स्वार्थलाई हेर्छन्। उनीहरू दार्शनिक राजा हुनै सक्दैनन्। उनीहरूले चाहिँ राष्ट्रलाई खोक्रो पारिदिन्छन्। उनीहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने भएकाले राष्ट्रको हितको लागि केही पनि गर्न सक्दैनन्। त्यो भएको कारणले गर्दा उनीहरूलाई चाहिँ दार्शनिक राजा नहुन पाउने भएकाले उनीहरूलाई शिक्षा हासिल गर्न दिइँदैन, शिक्षाबाट वञ्चित गराइन्छ। तर चाहिँ शासक वर्ग र सैनिक वर्गलाई चाहिँ उच्च प्रकारको शिक्षा दिएको हुन्छ। र न्यायभित्र चाहिँ सबैले चाहिँ न्याय पाउनुपर्छ। प्लेटोका अनुसार चाहिँ न्याय सबैका लागि न्याय चाहिँ अति आवश्यक छ, एकदम महत्त्वपूर्ण छ। न्याय हामी सबैले पाउनुपर्छ। उत्पादक वर्ग, शासक वर्ग र सैनिक वर्ग सबैले न्याय पाउनुपर्छ। र न्याय पाउनुका साथै सँगसँगै व्यक्तिले आफ्ना कर्तव्यको पालना गर्नुपर्दछ। आदर्श राज्य बनाउनको निमित्त व्यक्तिले आफ्ना कर्तव्यको पालना गर्नुपर्छ। यदि उसले आफ्ना कर्तव्य पालना गरेन भने त्यो राज्य चाहिँ अशान्तिमय हुन्छ र त्यहाँ आदर्शता भन्ने हुन्न र दार्शनिक राजाको कुनै औचित्य हुँदैन। त्यो भएको कारणले गर्दा त्यहाँ चाहिँ न्याय सबैका लागि हुनुपर्छ, प्लेटोले यही भनेका। र त्यस्तो मैले भनेको केही कुरा गलत भेटिएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, म अनिवार्य सच्याउने छु। हस्, धन्यवाद।